अनलाइन खबर, नव खबर अनलाइन
So hey guys, welcome back to my channel. I hope सबजना सन्चै आरामी हुनुहुन्छ। म पनि सन्चै आरामी छु होइन। यस्तो गर्मी छ, लास्टै गर्मी छ। आज चाहिँ दाइ घर जाँदैछु। बिहानै फोन गरेर कपाल काट्न आऊ त आऊ आऊ त आऊ बनाएर खाना खान नद्याएर ए जसुकै हुन्छ भनेर मजाले खाना खाएर आएको। अहिले के भन्नुहुन्छ अहिले घर गएपछि राम्रो मकै यत्रो भयो भने बल्ल रिस उठ्ने। अरूले मजाले पढेर राखिसक्यो होला भन्ने होइन। Hello guys.
के भन्नु न यार, के गर्नु पर्यो तिमीलाई?
Yes yes yes. के गर्नु पर्यो तिमीलाई हो क्या यता भन्ने
के गर्नु पर्यो? झारतिर फाल्नु पर्यो कि ब्रेक हान्न पर्यो कि?
उडाउनु नै पर्यो। घाममा उडाउनु कि माथि।
माछा भाइ, माछा। यहाँ हेर्नु गाइसहरू, यहाँ चाहिँ यहाँ खतरा पुल बन्दैछ।
खतरा पुल। तर यो माथि उठ्यो भने त यो ओह्रालो पनि पुरा सम्म हुन्छ होला सायद यार। हुन्छ?
यस्तो गरेर पत्ता लगायो यार।
मैले चाहिँ बनाएको, मैले चाहिँ इन्जिनियरिङ गरेको। हजुर।
घरमा पनि माथि।
हाम्रो
अभिभावक सङ्घ सदस्य।
फ्युचरको भर्जन के अरे वामी डक्सर भन्छ। वामी डक्सरको भर्जन फ्युचरमा चाहिँ रेल चाहिँ आउन्न होइन गाइज, रेल आउन्न भने फ्युचरमा पनि आउन्न यो सम्भव छैन।
वामीको डाँडामा रे के अरे ड्रोन उडाएको
यति दामी खाने हो।
हाम्रा पत्रकार एवं मिडियाकर्मीहरूलाई पनि हामीले
के हो त यो? के हो त? के हो यो? बादल हो क्या माथिको?
त्यसै अनुसार हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि म क्रमशः आसन ग्रहण गराउन गइरहेको छु। रेडियो पुस्ताका प्रतिनिधि, अनलाइन खबर, नव खबर अनलाइन प्रतिनिधि आसन ग्रहणको लागि
रुद्रधर चलाउ त।
त्यसै गरी जापान निवासी पूर्व विद्यार्थी, सामाजिक व्यक्तित्व श्री सुरेश केसीको छोरी सिनिता केसी पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ र उहाँलाई यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व स्रोत व्यक्ति एवं यस विद्यालयका पूर्व शिक्षक टङ्कनाथ भण्डारी सरलाई म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री नेपाल राष्ट्रिय मावि इन्द्रगौडाका शिक्षक ईश्वरी प्रसाद भण्डारी, भानु मावि बुढीगढ 5 टाढीबाट उपस्थित शिक्षक मित्र बहादुर छेत्री, सीतापुर मावि अगलामकोटका शिक्षक मित्र रमेश खरेल, ज्ञानोदय मावि चन्द्रकोट
यो चाहिँ पानीमा चल्ने हो, यत्तिकै मोटर घुमाउने।
पानीमा चल्छ।
राजनीतिका शिक्षक मित्र खानबहादुर विक, नेपाल राष्ट्रिय स्वरूप
यो चाहिँ यसको लागि चाहिँ
शिक्षक मित्र आशिष केसी, देशमा मावि शिक्षक मित्र विनोद चौधरी, त्रिभुवन मावि शिक्षक मित्र चौधरी, त्यसै गरी महेन्द्र मावि शिक्षक गिरी खनाल, सीता बाबा मावि कमलास गुल्मीका शिक्षक मित्र देव भवानी,
यो र यस्तरी जोडिन्छ। अब यो यो पावर हाउस। चार्ज अब यहाँ सोलर चार्जरहरू यसमा हाल्ने अनि चार्ज ब्याट्रीहरू चार्ज गर्नको लागि अब ब्याट्रीको डाटा केबलहरू चाहियो, अहिले यसमा जोड्ने भइहाल्छ।
मैले पुनः बोलाउँ।
प्रतियोगिता जस्ता कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। तर आज हामीले यस मौन आदर्श माध्यमिक विद्यालय आयोजना गरेको यो कार्यक्रम फरक किसिमको कार्यक्रम हो, यो फरक प्रकृतिको कार्यक्रम हो। मलाई लाग्छ यति धेरै विद्यालयहरू सहभागी गराई यो फरक प्रकृतिको कार्यक्रम यो विद्यालयको इतिहासमा र मुर्सीबोट नगरपालिकामा पहिलो हो जस्तो मलाई लाग्छ। हामी यहाँ देख्न सक्छौँ विभिन्न विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूले नयाँ नयाँ इनोभेटिभ तरिकाले सृजनात्मक।
तिमीले नि गीत गाउन जाने हो होइन? ल गीत गाऊ, गीत गाउनु भन्नु न। ए यता गीत गाइरहेछ नि, ल ल गाऊ, ल ल।
ल गाउ त। क्या मिठो गायन गान्थ्यो ल।
तिमीले गाउने हो,
ल ल गाउ फेरि।
फेरि गाउ ल। ल ल जित्यो अब यता। कसले राम्रो गाउने
ल ल।
भयो, कसले राम्रो गाउने?
लाउरे दाइले सलामै ठोकेर चिठी मार्यो औला ठोकेर गोर्खे कुकुरी। लाउरे दाइले सलामै ठोकेर चिठी मार्यो औला ठोकेर गोर्खे कुकुरी। लाउरे
ल तिम्रो पालो, तिम्रो।
ल तिम्रो ल अर्को गाउनु पर्यो, अन्यको त पाइन्न।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस नहुने
ओ तिमीले राम्रो गाउनु रहेछ, अर्को गाउ त ल राम्रो गाउन के हुन्न क्या?
अहिले त बेसी
ल गाउ अर्को गाउ, कस्तो मिठो गाएको थियो।
ल मन पर्छ कि तिमीलाई हेर।
ल ल आफ्ना बाला नि त्यस्तो भन्छन् र।
वर्षापछि विज्ञान शिक्षक
फेरि उता।
यहाँ गीत गाएर मात्र सुन्ने भनेर त पाइन्न।
ल फेरि गीत गाउनु उताले एकैचोटि। ल
छुट्टा छुट्टै आउँछ।
एकैचोटि आउँछ, एकैचोटि आउँदैन।
एकैचोटि मलाई त धुनसित
धुनसित उहाँ गएर
उहाँ गएर गीत गाउनु तिमीले? उता गएर गीत गाएको थियौ? मैले सुनिनँ है, तिमीले नि गाएको थियौ।
डाँडा पाखा भन्ने गाउन।
ठिकै।
ल
मलाई आउनु यत्तिकै
जाऊ।
कस्तो गीत त्यो आउनु पऱ्यो भन्नु।